अभिनेता पल शाह एउटा केसमा परिसकेपछि समीक्षा अधिकारीजीले आजै तनहुँमा उहाँ विरुद्धको जाहेरी दिइसकेपछि अहिले प्रिमियर सोको माहौलमा हामी उहाँलाई प्रतीक्षा गरिरहेछौँ, तर पनि उहाँ आउन सक्ने सम्भावना अलिकति कम देखिरहेको छौँ। यद्यपि यो प्रिमियर सोको माहौल हामी कीर्तिपुर स्थित कीर्तिपुर सिनेप्लेक्समा छौँ र यहाँ चाहिँ प्रिमियर सो आयोजना हुँदैछ। पर्सिबाट यो फिल्म रिलिज हुँदैछ।
दम्पतिलाई स्वागत पनि छ र
तर पनि आश भने निराशामा परिणत भएको छ। यहाँको दर्शकहरूको लागि पल शाह आउने सम्भावना अब लगभग करिब टुङ्गिएको छ। फिल्म अब सुरु हुँदैछ। त्यसै क्रममा आज पूजा शर्मा पल शाहजीको हात समय समय आउनुपर्ने थियो, तर आज उहाँ निराश भएर आफूलाई कन्ट्रोल गर्दै एक्लै प्रिमियर सोको यो रेड कार्पेटमा हिँड्दै उहाँ पनि आउनु भएको छ।
तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ रहिरहोस्। कतिपय दुःखको क्षण होस् या सुखको क्षणमा तपाईँहरू हामीसँग हुनुहुन्छ र यो टाइम पनि फेरि पनि तपाईँहरू हुनुहुन्छ भनेर आश गरेको छु।
र यसै गरी हामी पुष्प खड्कालाई पनि देख्न सक्छौँ, त्यसै गरी हामी अन्य कलाकारहरूलाई देख्न सक्छौँ। शोभित बस्नेतको होस्टिङ चलिरहेको छ, कलाकारहरूको प्रतिक्रिया चलिरहेको छ। हामी तपाईँहरूलाई यही प्रिमियर सोमा जोड्न चाहन्छौँ।
धेरै पछि होला यत्रो धेरै हाइप भन्छु म यो देखेर अतालेको जस्तो भयो आज, तर सबैजनालाई पूजाजी देखेन मैले, सो उहाँको तर्फबाट फर्स्टमा मै thank you भनिदिन्छु, यहाँ सबैजना आइदिनु भयो होइन।
हामी दृश्यमा यति बेला देख्न सक्छौँ अभिनेत्री निरुता सिंह र अभिनेता आकाश श्रेष्ठले पनि यो प्रिमियर सोलाई जोइन गर्नुभएको छ। अर्को पाटो भने दुःखको पाटो पक्कै पनि छँदैछ र यति बेला पल शाह यो स्टेजमा आउनुपर्नेमा पुण्य गौतम आउनु परेको छ।
धेरै धेरै धन्यवाद।
एउटा मौका देऊ छाया।
नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै पछि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ माहौल, एउटा उत्साहजनक माहौल देखेको छ। तर यसका बावजुद पनि अर्को पक्ष हेर्ने हो भने यही माहौल सिर्जना गर्ने एक व्यक्तित्व भने अहिले यतिखेर प्रहरीको निगरानीमा रहेका छन् र हामी उनलाई नै कुरिरहेका छौँ। अभिनेता पल शाह एउटा केसमा परिसकेपछि समीक्षा अधिकारीजीले आजै तनहुँमा उहाँ विरुद्धको जाहेरी दिइसकेपछि अहिले प्रिमियर सोको माहौलमा हामी उहाँलाई प्रतीक्षा गरिरहेछौँ, तर पनि उहाँ आउन सक्ने सम्भावना अलिकति कम देखिरहेको छौँ। यद्यपि यो प्रिमियर सोको माहौल हामी कीर्तिपुर स्थित कीर्तिपुर सिनेप्लेक्समा छौँ र यहाँ चाहिँ प्रिमियर सो आयोजना हुँदैछ। पर्सिबाट यो फिल्म रिलिज हुँदैछ। तर यसको बावजुद, एउटा खुसीको बावजुद अर्को दुःखको पक्ष पनि त्यत्तिकै छ। भर्खरै खुलेको यो हलमा कलाकारहरू हेर्न दर्शकहरूको उपस्थिति देख्दा साँच्ची नै उत्कृष्ट थियो। हामी यो माहौल तपाईँहरूलाई यहीँबाट देखाइरहेका छौँ। पक्कै पनि सेलिब्रेटीहरूको आगमन सँगसँगै पल शाह कति बेला आउने भनेर दर्शकहरूको चाहना पनि त्यतिकै बढिरहेको छ। यसै क्रममा पूजा शर्माजी कति बेला आउनुहुन्छ यो पनि चाहना बढिरहेको छ। अन्य सेलिब्रेटीहरूको आगमन के कस्तो भइरहेछ यो पनि बढिरहेको छ। र आज पहिलोपटक यसरी धेरै पश्चात उहाँहरूसँगै आउनुभएको छ प्रियंका कार्की र आयुष्मान देशराज जोशी पनि एकसाथ आउनुभएको छ। त्यसै गरी वर्षा राउत र संजोग कोइराला पनि पछिल्लो टाइम उहाँहरू बिच निस्केको कन्ट्रोभर्सीका बावजुद पनि उहाँहरू चाहिँ आज मिडिया फेस गर्नुभएको छ उहाँहरूले।
आउने 13 गते शुक्रबारबाट यसको रिलिज हुँदैछ अल नेपाल। दम्पतिलाई स्वागत पनि छ र यस चलचित्र एरियामा हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ। प्रियंका कार्की र आयुष्मान उहाँ पनि महेश्वर महोत्सवको लागि आइसक्नु भएको छ। यो चलचित्र हेर्न साथ दिनको लागि पनि हाम्रो निर्देशक आइसक्नु भएको छ।
र त्यसै गरी हामी पुष्प खड्कालाई पनि देख्न सक्छौँ, त्यसै गरी हामी अन्य कलाकारहरूलाई देख्न सक्छौँ। शोभित बस्नेतको होस्टिङ चलिरहेको छ, कलाकारहरूको प्रतिक्रिया चलिरहेको छ। हामी तपाईँहरूलाई यही प्रिमियर सोमा जोड्न चाहन्छौँ।
र यसै गरी मैले निम्ताउन चाहन्छु स्टेजमा अहिलेका चर्चित जल्दा बल्दा नायिका प्रियंका कार्कीजीलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। प्रियंका कार्कीज्यू। र यसै गरी नायक पुष्प खड्का उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी नायिका वर्षा राउतजी उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु।
धन्यवाद। यहाँ उपस्थित सबैमा मेरो नमस्कार। धेरै पछि होला यत्रो धेरै हाइप भन्छु म, यो देखेर अतालेको जस्तो भयो आज, तर सबैजनालाई पूजाजी देखेन मैले, सो उहाँको तर्फबाट फर्स्टमा मै thank you भनिदिन्छु, यहाँ सबैजना आइदिनु भयो होइन। र जति पनि यहाँले मुभीलाई माया दिइरहनु भएको छ, I'm sure it's worth all the appreciation र म एकदम एक्साइटेड छु मुभी हेर्न आज। My blessings to the entire cast and crew र अब यस्तो कोभिड पश्चात यसरी हलमा मुभी लाग्दैछ, सो सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु टिमलाई and wish you guys all the best भन्न चाहन्छु। Thank you.
Thank you प्रियंकाजी। र यसै गरी सानो दुई शब्दको लागि म यो माइक दिन चाहन्छु हाम्रो आयुष्मानजीलाई।
धेरै धेरै धन्यवाद उपस्थित सबैजनालाई। प्रियङ्काले भने जस्तै धेरै पछि यो धेरैजना मान्छेको उपस्थिति देखेर चाहिँ अलिकति आफू पनि अतालिएँ, तर अब अलिकति आफूलाई पनि सम्हालेर हामी यहाँ के को लागि उपस्थित छौँ यो मुभीको लागि, जुन चाहिँ अब धेरै पछि मुभी एउटा रिलिज भएको जस्तो पनि फिल भइरहेछ। म हलमा आएको नै खास कोभिड पछि फर्स्ट टाइम नै हो, त्यही कारणले गर्दाखेरि यो मुभी र यो टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स र अल the best भन्न चाहन्छु।
Thank you प्रियंकाजी, आयुष्मानजी। उहाँहरूलाई म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। प्रियंकाजी, आयुष्मानजी र वर्षा राउतजी उहाँलाई पनि दुई शब्दको लागि यो माइक दिन चाहन्छु।
Thank you दाई। यहाँ उपस्थित सबैजनालाई यस्तो चिसोमा यति टाढा आइदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु पूजा र फिल्मको तर्फबाट। र यो फिल्म अब रिलिज हुँदैछ यही शुक्रबारदेखि र I hope तपाईँहरूलाई एकदमै मनपर्छ होला, गएर हेरिदिनु होला र त्यही भन्न चाहन्छु, all the best to the team. दाइ भयो।
Thank you वर्षाजी। र यसै गरी म यस्तो गीत गाउँछुलाई साथ दिन, आशीर्वाद दिन नायक भनौँ कि व्यापारी भनौँ कि अहिले त चिया अड्डा भनेर उहाँ जताततै छाउनु भएको छ। चिया अड्डा चिया अड्डा भन्दा अहिले त त्रिपुरेश्वरमा पनि खुलिसकेको छ है, फेरि त्रिपुरेश्वरमा पनि वर्ल्ड ट्रेड सेन्टरमा। र यसै गरी म यस्तो गीत गाउँछु जुन फागुन 13 गतेबाट लाग्दैछ, यसको लागि सानो दुई शब्दको लागि म नायक संजोगजीलाई यो माइक दिन चाहन्छु।
Thank you so much. Hello everyone. यो धेरै धेरै पछि यहाँ किर्तिपुरमा यो हलमा उपस्थित हुन पाउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ। धेरै पछि यतिजना मान्छेलाई देख्दाखेरि चाहिँ अलिकति नर्भस पनि फिल भयो हो, होइन? अनि त्यसपछि उहाँहरूको जोस देखेर चाहिँ अब यो मुभी चाहिँ एकदमै बहुप्रतीक्षित मुभी पनि हो। हामी एज अ एक्टर पर्सनल्ली पनि एकदमै वेट गरिरहेको मुभी हो। So all the very best. Hopefully यो मुभीले नेपाली सिने जगत र सिनेमा हलहरूमा दर्शकको चाप ल्याउनेछ। Thank you so much.
धन्यवाद हाम्रो। र सानो दुई शब्दको लागि म फेरि पनि अहिलेका जल्दा बल्दा नायक हाम्रो पुष्प खड्काजीलाई पनि, पुण्यजीलाई पनि स्वागत छ। पुष्प खड्काजीलाई माइक दिन चाहन्छु। पुष्प खड्काजी।
Thank you so much. हजुरहरू सबैलाई thank you so much यो माहौल बनाइदिनु भएकोमा। मलाई यहाँभन्दा अझै जोस त्यहाँबाट आइरहेछ। नमस्ते सुनेर त हो नि आवाज आएर। अनि यो एकदमै नेपाली चलचित्र क्षेत्रमा एकदमै आशा गरेको चलचित्र हो। साथ दिनुहुन्छ नि, एकदमै साथ दिनु होला र म यस्तो गीत गाउँछु टिमलाई चाहिँ शुभकामना छ, अल the best. धेरै पछि नेपाली चलचित्रको एउटा माहौल बन्ने लक्षण देखिएको छ। आशा गरौँ दर्शकहरूले साथ र माया त्यतिकै दिनुहुनेछ भन्ने। Thank you.
Pushpaji, वर्षाजी र संजोगजीलाई म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मैले यहाँ कलाकार जय किशन बस्नेत पनि देखिरहेको थिएँ, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। जय किशन बस्नेत कता हुनुहुन्छ?
Thank you. नमस्ते। Good evening everyone. सबभन्दा पहिला मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित दर्शक सम्पूर्ण साथीहरू र यहाँ मसँग डान्समा आसीन सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरेर म यस्तो गीत गाउँछुसँग आबद्ध यसका निर्माताहरू, एक्टर, एक्ट्रेस सबैलाई म पहिला शुभकामना भन्न चाहन्छु। यो 3 वर्षको समय एकदमै हाम्रो एकदमै पेनफुल रह्यो, एकदमै पीडादायी रह्यो। यो 3 वर्षमा सबैलाई असर गर्यो, तर नेपाली चलचित्रलाई सबैभन्दा बढी असर गर्यो, किनभने चलचित्र भवन सबैभन्दा बढी प्रताडित हुन पुग्यो। तर यो बिचमा फेरि अब हामी उठ्ने कोसिस गरिरहेका छौँ र यो क्रममा चाहिँ म यस्तो गीत गाउँछु राम्रो सुरुवात हुनसक्छ र सुदर्शनजी एउटा अनुभवी निर्देशकले निर्माण गर्नुभएको यो चलचित्र, पूजा जो अनुभवी मेकर हो लगायत सम्पूर्ण होल टिमलाई म विस गर्न चाहन्छु। चलचित्रले राम्रो सुरुवात गरोस् ताकि अब आउने भविष्यमा फेरि हाम्रा अन्य रहेका चलचित्रहरू पनि रिलिज हुन सकुन्। हामीले चलचित्र बनाउन सकिरहेका छैनौँ, हामीले पनि चलचित्र बनाउन सकौँ र यहाँहरू सबैको आशीर्वाद चाहिन्छ। Thank you very much, धन्यवाद।
र यसै गरी सानो दुई शब्दको लागि यो माइक म हाम्रो अहिलेका चर्चित निर्देशक कलाकार दिपाश्री निरौलाजीलाई दिन चाहन्छु।
Thank you सोभितजी। नमस्ते। वास्तवमा अब आज एउटा चाड भए जस्तो लागिरहेछ। जसरी हामीले दसैँलाई सेलिब्रेट गर्छौँ त्यसै गरी नै चलचित्र क्षेत्रलाई सेलिब्रेट गर्ने यो पहिलो दिन जस्तो लागिरहेछ मलाई। र म यस्तो गीत गाउँछु दुईले चाहिँ भव्य व्यापार गरोस्, माया पाओस्। इन्टायर टिमलाई नै म अल the best भन्न चाहन्छु। र यो सुरुवात हो, दर्शकहरूले यति धेरै माया दिनुभएको छ, अब पनि नेपाली चलचित्र क्षेत्रलाई यसरी नै माया दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जय नेपाली चलचित्र।
धन्यवाद दीपकजी र दिपाजीलाई।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार गर्न चाहन्छु र धेरै पछि नेपाली चलचित्र बजारमा एउटा आशा लाग्दो चलचित्र म यस्तो गीत गाउँछु 2 पर्सि 13 गतेबाट प्रदर्शन हुँदैछ। धेरैको प्रतीक्षा रहेको यो चलचित्रले पुनः नेपाली चलचित्रलाई अगाडिकै स्थानमा पुर्याओस् भन्ने कामनासहित यो चलचित्रसँग जोडिनुभएका निर्माता, निर्देशक र सम्पूर्ण कलाकार टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु। Wish you all the best. Jay Nepali cinema.
धेरै धेरै धन्यवाद। म यस्तो गीत गाउँछु, सबैले भन्नुहोस्।
हामीसँग सुदर्शन थापा यस चलचित्रका निर्देशक आइसक्नु भएको छ। जति पनि हाम्रो यो अहिले चारवटा टेलिभिजन युट्युबबाट हाम्रो लाइभ हेरिराख्नु भएको छ, यहाँका दर्शकहरूले हेरिराख्नु भएको छ, सबैजनालाई अहिले एकछिन दिइराखिदिनको लागि अनुरोध गर्न चाहन्छु म। सबैजनालाई हामी बिस्तारै बोलाउँछौँ। सुदीपजी तपाईँ पनि एकछिन यहाँ आइदिनु होला। यसै गरी म यस्तो गीत गाउँछु दुई फेरि पनि म भन्न चाहन्छु फागुन 13 गते पर्सि अर्थात् शुक्रबारबाट। यसै गरी मैले भनिहालेँ हाम्रो प्रियंकाजी, आयुष्मानजी, निर शाह, पुष्प खड्का सबै कलाकार आउने क्रम जारी छ। सुदर्शनजी, म यस्तो गीत गाउँछु बारेमा हाम्रो सम्पूर्ण मिडिया कर्मीलाई, हाम्रो जति पनि लाइभ हेरिरहनु भएको छ भनिदिनु, केही बोल्दिनलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाइ। अब म यस्तो गीत गाउँछुको बारेमा, सिनेमाको बारेमा के भन्नु है, सिनेमा हेर्ने समय आइसकेको छ। यति बेला सिनेमा आफै बोल्ने हो। त्यो कारणले गर्दाखेरि अब सबैलाई स्वागत गर्न चाहन्छु। सिनेमा हेर्नु होला, यसका राम्रा पक्षहरूलाई दर्शक समक्ष पुर्याइदिनु होला र सिनेमा पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। पटक पटकको कोरोना महामारीको बावजुद 2 वर्षपछि फेरि सिनेमा, 2 वर्षपछि सिनेमा रिलिज हुँदैछ र सिनेमा हाम्रो लागि मात्र नभएर चलचित्र इन्डस्ट्रीका लागि पनि यो सिनेमा चल्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर यति बेला म मेरो सिनेमा भन्दा पनि सबैजनाले हाम्रो सिनेमा भनेर लिउँ यसलाई र हाम्रो सिनेमालाई हामी सबै मिलेर सफल बनाऊ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। हस्, thank you.
तर पनि आश भने निराशामा परिणत भएको छ। यहाँको दर्शकहरूको लागि पल्सा आउने सम्भावना अब लगभग करिब टुङ्गिएको छ। फिल्म अब सुरु हुँदैछ। यसै क्रममा आज पूजा शर्मा पल्साजीको हात समय समय आउनुपर्ने थियो, तर आज उहाँ निराश भएर आफूलाई कन्ट्रोल गर्दै एक्लै प्रिमियर सोको यो रेड कार्पेटमा हिँड्दै उहाँ पनि आउनु भएको छ।
र म यस्तो गीत गाउँछु फागुन 13 गते पर्सिबाट लाग्दैछ। यसको बारेमा केही शब्द त जानु पर्यो नै, फिल्मको बारेमा के कस्तो छ भनेर। यसको लागि म यो माइक सम्पूर्ण यहाँ मिडियाकर्मीको अगाडि र हाम्रो जुन टेलिभिजनबाट लाइभ हेर्नु भएको छ, युट्युबबाट लाइभ हेरिरहनु भएको छ, उहाँहरूको लागि यो माइक दिन चाहन्छु। नायिका पूजा शर्मा।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोलाई म पूजा शर्माको नमस्कार। र 3 वर्षको कुराई आजको दिन तपाईँहरूको सामु हामी हाम्रो कामहरू देखाउँदैछौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ रहिरहोस्। कतिपय दुःखको क्षण होस् या सुखको क्षणमा तपाईँहरू हामीसँग हुनुहुन्छ र यो टाइम पनि फेरि पनि तपाईँहरू हुनुहुन्छ भनेर आश गरेको छु। म यस्तो गीत गाउँछु मेरो मात्रै होइन, हामी सबैजनाको। म यस्तो गीत गाउँछु राम्रो भयो भने I think अब नेपाली फिल्मलाई पनि केही राम्रो भयो भनेर आश गरेको छु मैले पनि, र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर मैले एकदमै एकदमै धेरै हृदयदेखि नै आश गरेको छु। लाइफमा यस्तै हो, अप्स एन्ड डाउन्स आउँछ, तर तपाईँहरूको साथ कहिले नछुटोस् त्यही नै भन्न चाहन्छु। म यस्तो गीत गाउँछु 2 यही फागुन 13 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। अनि पूजा शर्मालाई, पल शाह, सबैजना टिमलाई माया गरिदिनु होला। Thank you so much.
पूजाजीको एउटा फोटोसुट हुने नै छ।
पक्कै पनि दृश्यहरूमा तपाईँहरूले देखिराख्नु भएको छ, हामी प्रिमियर सोको माहौल देखाइरहेका छौँ। एकातिर फिल्म इन्डस्ट्री आधा खुसी छ भने अर्कोतिर फिल्म इन्डस्ट्री आधा दुखी छ। किनभने यतिखेर पल शाहजीको जुन गतिविधि चल्यो त्यो गतिविधिले गर्दा फिल्म इन्डस्ट्री दुखी छ भने अर्कोतर्फ यो फिल्म प्रिमियर सो भएको छ। अन्ततः फिल्म इन्डस्ट्री केही हदसम्म चलायमान हुन्छ कि भन्ने अपेक्षा राखेको थियो, तर यी विविध घटनाले गर्दाखेरि अब के हुन्छ यो प्रश्न चिन्ह खडा भइदिएको छ। त्यस कारणले पनि फिल्म इन्डस्ट्रीमा यतिखेर खुसी र दुःख दुईटै कुराहरू चलिरहेको छ र हामी यो दृश्य तपाईँहरूलाई कभर गरेर देखाइरहेका छौँ। हामी दृश्यमा यति बेला देख्न सक्छौँ अभिनेत्री निरुता सिंह र अभिनेता आकाश श्रेष्ठले पनि यो प्रिमियर सोलाई जोइन गर्नुभएको छ। पल शाह आउनु भएन, तर उहाँलाई पूजाजीलाई समर्थन गर्न निरुता सिंह आउनुभएको छ। त्यसै गरी आकाश श्रेष्ठ आउनुभएको छ। पलजीको विडम्बना होला यहाँ नआउनुको, यहाँ बाध्यता छ अहिले यहाँ नआउनुको, तर पनि उहाँलाई साथ दिने यसरी कलाकारहरू आएको देख्दा यो पक्ष निकै नै प्रशंसनीय छ। भोलि पलजीलाई के कारवाही होला, कस्तो होला, भोलि भविष्यमा कानुनले अदालतले निर्णय गर्ने कुरा हो। तर यतिखेर हामी नेपाली फिल्म इन्डस्ट्रीको वृद्धिका लागि, हित वृद्धिका लागि छौँ। यो प्रिमियर सोको पब्लिसिटीमा छौँ। प्रिमियर सो कसरी भइरहेको छ यो देखाइरहेका छौँ। हामी यतिखेर अहिले हामी कुनै एउटा टिमको एउटा प्रडक्टको आज जन्म भइरहेको छ, त्यो जन्मोत्सवमा हामी यहाँ आएका छौँ भनेर पनि अत्युक्ति नहोला। अर्को पाटो भने दुःखको पाटो पक्कै पनि छँदैछ। र यति बेला पल शाह यो स्टेजमा आउनुपर्नेमा पुण्य गौतम आउनु परेको छ।
धेरै धेरै धन्यवाद। म यस्तो गीत गाउँछु, सबैले भन्नुहोस्, म यस्तो गीत गाउँछु। र आज यो भाग 2 प्रदर्शन हुँदैछ, यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। म फिल्म क्षेत्रभन्दा बाहिरको मान्छे, तर यो सिनेमा क्षेत्रलाई, एलिजाजी तपाईँ यता आइदिनु होला प्लिज। र सिनेमा क्षेत्रलाई कहाँ हुनुहुन्छ चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला, उहाँको पनि आवश्यकता खड्किएको छ। म धेरै बोल्न चाहन्न। आज सिनेमा क्षेत्रमा खडेरी लागेको जस्तो भएको छ, लकडाउनले थलिएको छ। यस्तो बीचमा पनि पल शाहले अभिनय गरेको यो फिल्म म यस्तो गीत गाउँछु टु, म यस्तो गीत गाउँछु तिम्रो घरको वरिपरि हो। सबैलाई धेरै धेरै धन्यवाद। र यो फिल्मलाई सुपरहिट बनाउने जिम्मेवारी भनेको सुदर्शन थापाजी अनि हाम्रो पल शाह उहाँ सोभितजी सबैले तपाईँहरूलाई दिनुभएको छ, मिडिया कर्मीलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ। म wish you all the best भन्न चाहन्छु। इन्टायर टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली मुभीले इन्डियन मुभी र साउथ मुभीलाई धुलो चटाउनु पर्छ। यो मुभीलाई सुपरहिट बनाउनुहोस्। पुष्पा है मेरा नाम होइन, पल है मेरा नाम। आउनु पर्यो। पलजी कहाँ हुनुहुन्छ? तपाईँलाई धेरै मिस गरिरहेको छु। आउनुहोस्, किर्तिपुर आउनुहोस्। तपाईँलाई जुन समस्या अरिष्ट अनिष्ट पर्छ, पुण्य गौतम तपाईँको सामु हुन्छ, तपाईँको साथमा छ, तपाईँलाई इन्साफ हुनुपर्छ। धन्यवाद।
धन्यवाद पुण्यजीलाई पनि म भित्र जानको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म हाम्रो चर्चित नायिका निशाजी, उहाँलाई स्टेजमा एकचोटि निम्ताउन चाहन्छु निशाजीलाई, र सानो दुई शब्द म यस्तो गीत गाउँछुलाई शुभकामनाको लागि यो माइक निशाजीलाई दिन चाहन्छु।
Thank you सर्वप्रथम नमस्ते दाइ, खुसी लाग्यो धेरै पछि भेटेर, सबैजनालाई भेटेर खुसी लाग्यो। हाई एभ्रिवान, एकदम रमाइलो लाग्यो यहाँको ठाउँमा आएर। प्रेमगीत 2 को सम्पूर्ण, सरी म यस्तो गीत गाउँछु 2 को सम्पूर्ण स्टार कास्ट युनिट सबैजनालाई हृदयदेखि नै धेरै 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 सर्वप्रथम त बधाई, शुभकामना, अल the best. हामी सबै फिल्म फ्रेटर्निटीमा आबद्ध सबैजनालाई अल the best. एकदम फलोस् फुलोस्, एकदमै सुपर हिट होस् यो फिल्म, त्यही कामना गर्न चाहन्छु। Thank you.
र यसै क्रममा चाहिँ यस फिल्मलाई चाहिँ मोफसलमा चाहिँ रिलिज गर्ने अधिकार चाहिँ एफडी कम्पनीले प्राप्त गरेको छ र त्यो एफडी कम्पनीका one of the share holder एवं नेपाली फिल्म इन्डस्ट्रीका निकै नै ठुला बाघ निर्माता भनेर पनि उहाँलाई भन्ने गरिन्छ। बाघ निर्माता भन्छु म चाहिँ उहाँलाई। स्वागत छ छवि सर।
एकदम नमस्ते।
धेरै पछि प्रिमियर सोको माहौल देखेको छ,
हो नि, अब यस्तो हो क्या, यो म यस्तो गीत गाउँछु भन्ने सिनेमा चाहिँ यो कोभिडभन्दा अगाडि नै रिलिज गर्ने हामी तयारमा थियौँ होइन, र सबै कुरा चाजोपाजो मिलाउँदा मिलाउँदै चैतबाट लकडाउन भयो, त्यसपछि पनि फेरि मिलेन। र अहिले यो सिनेमा भनेको कस्तो भन्दाखेरि नेपाली सिनेमा इन्डस्ट्रीकै सिनेमा हो। म यस्तो गीत गाउँछु दुई होइन, यो सुदर्शन थापा या पल्सा या पूजा शर्माको भन्दा पनि इन्डस्ट्रीको सिनेमा हो, सबले आश गरेको सिनेमा हो। र यत्रो यो कोभिडले थला परेको हल इन्डस्ट्री, सिनेमा इन्डस्ट्रीलाई नै यसले उठाउँछ र फेरि चलायमान गर्छ भन्ने कुरामा हामी एकदम आशावादी छौँ। र यही सिनेमाले गर्दाखेरि एउटा इन्डस्ट्रीलाई अगाडि बढाउँछ र सिनेमा बन्ने माहौल र सिनेमा हल पनि चल्ने माहौल हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
पक्कै पनि फिल्म इन्डस्ट्री कता कता सकिन्छ कि भन्ने आशंका रहँदा रहँदै आज जुन यो पब्लिकको चाहिँ उपस्थिति जुन देखियो, कलाकारप्रतिको जुन सद्भाव देखियो, साँच्चै नै प्रशंसनीय थियो होइन। यसलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, एकदम राम्रो छ यो। त्यही त यो सिनेमाको एउटा नेपाली सिनेमालाई माया गर्नेको भिड हो यो होइन। यसरी नै दर्शकले पनि भिड गर्नुहुन्छ। अहिले देखिहाल्नु प्रिमियरमा पनि सबैजनाको यो किर्तिपुरमा जुन आज प्रिमियर छ, बाहिरको दर्शकहरू पनि, भित्रको बोलाएको मान्छे पनि नबोलाएको पनि यति भिड छ होइन। यो भिडले के देखाउँछ भने यो सिनेमा अत्याधिक चल्छ र सबले रुचाउँछन् भन्ने कुरा लाग्छ। यसको लागि विशेष गरेर सुदर्शन थापा होइन, अब हाम्रो पूजा शर्मा, पल शाह, इन्टायर टिमलाई चाहिँ धन्यवाद र शुभकामना दिन चाहन्छु म।
सँगसँगै यतापट्टि अर्को डर के आइदियो भने तपाईँ त एउटा परिपक्व मान्छे होइन, धेरै कन्ट्रोभर्सी पनि झेलेर आउनुभएको मान्छे, अहिले रिसेन्ट आएको पल्जीको कन्ट्रोभर्सीले यो सिनेमाको बिजनेसलाई कतिको ह्याम्पर गर्छ गर्दैन?
यस्तो यो खास कुरा के भने दर्शकले पनि बुझ्ने र यो सिनेमा भनेको एक्लो पलजीको सिनेमा होइन, यो इन्टायर इन्डस्ट्रीको सिनेमा हो र यसमा निर्माता निर्देशक फरक चिजहरू हो, त्यसको एउटा पात्र हो पल शाहजी होइन। भनेपछि यो सिनेमा त 3 वर्ष अगाडिदेखि बनेर यसरी कोभिडको थलामा यो पनि परेको सिनेमा, चपेटामा परेको सिनेमा हो होइन। यो सिनेमाको लागि चाहिँ सम्पूर्ण इन्डस्ट्रीले नै लागेर यसलाई सिनेमालाई चलायमान बनाउनुपर्छ र यस्ता सानातिना कुराहरूले यसलाई छुनुहुन्न। इन्डस्ट्रीको कुरा हो, कसैसँग केही कुराको विवाद छ भने त्यो टेबलमा गएर टुङ्गिनुपर्छ होइन, तर यो सिनेमालाई चाहिँ चलायमान बनाउनुपर्छ।
थिएटरको कुरा गरौँ, फाइनली लास्ट क्वेसन छ, कतिवटा स्क्रिन यो फिल्मले चाहिँ काठमाडौँ बाहिर प्राप्त गर्दैछ पर्सिबाट?
होइन, यो इन्टायर सबै न अहिले अब जस्तो त्यो अस्तिदेखि हल खुलेको पनि 1 गतेबाट सिनेमा हल खुले पनि सबै ठाउँमा सबै सिनेमा हल खुलेको थिएन, तर यो सिनेमाले इन्टायर सिनेमा हल अब जस्तो आज बुधबार भयो होइन, भोलिसम्म यसको इन डिटेल आउँछ र यसको हामी इन डिटेल सुदर्शनजीलाई दिन्छौँ।
लगभग सम्भावना के छ क्या, के देख्नु भएको छ?
सम्भावना त मेरो हिसाबले बाहिर काठमाडौँ बाहिर मात्रै 100वटा हलमा लाग्छ होला।
हिन्दी फिल्म पनि बाहिरको फिल्म पनि त्यतिकै छ पर्सिबाट।
यस्तो होइन, यस्तो हो, अहिले मल्टिप्लेक्स हल पनि भएको कारणले गर्दा अब सिङ्गल थिएटर कम भएको कारणले गर्दाखेरि एउटा हल चाहिँ नेपाली सिनेमाको पूर्ण रूपमा यसले पाउँछ भन्ने कुरा विश्वस्त छ अहिले।
धन्यवाद सर।